धन्यवाद गर्छु तिनी लोका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई आत्मादेखि करोडौँ अरबौँ धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। त्यसै गरी होइन, ईश्वर कोही चिज र वस्तुमा हुनुहुन्न, परमात्मा आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने हाम्रो आत्मिक होइन, हाम्रो अग्रज अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र दुईवटा नानी र समस्त परिवारमा ईश्वरको परिपूर्ण आशिष आत्मा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। त्यसै गरी हरेक ठाउँ ठाउँबाट आउनुभएको परमात्माको महिमाको निम्ति होइन जति पनि खटिनुहुने सम्पूर्ण सर म्याडम हजुरमा ईश्वरको परिपूर्ण आशिष आत्मा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। परमात्मा म गवाईतिरै गएँ, छोटो टाइम छ, सबै गवाई दिनुपर्ने शाखाको पनि है। म हरियाणा सोनीपतबाट होइन, हरियाणा सोनीपत कुण्डलीदेखि 4 साल भयो परमात्माको युट्युबद्वारा मैले महिमा लगेर हरियाणा शाखामा रोपेको होइन। त परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले पनि ईश्वर चिने, मैले आमाको कारणले, आमा धेरै रोगी हुनुहुन्थ्यो, हरेक जग्गामा दबाई गर्दा नि सन्चो नहुँदाखेरि मैले युट्युबद्वारा नम्बर पाएर सर र म्याडमको आमालाई यहाँ ल्याउँदाखेरि त आमा भला चङ्गा परमात्माले बनाउनु भयो। त्यसै गरी जब म परमात्मा त्यति बुझेको थिइनँ, जब मैले ईश्वरसँग माग्दै गएँ त युट्युबद्वारा म हरेक उत्साहित हुँदै गएँ। त सर हजुर एकदम कुलतमा फस्नु भएको थियो होइन। बिहान आँखा खोल्दाखेरि उहाँलाई रक्सी चाहिने, दिनमा पनि रक्सी चाहिने, ड्युटी पठाउँदा ड्युटी जानुहुन्थेन उहाँ हजुर होइन। त मलाई चाडपर्व आउँदा म रुने गर्थेँ, पिता यो चाडपर्व नआए नि हुन्थ्यो होला नि होइन। सबैको घर मिठो मिठो पाक्थ्यो, म रोएर बस्थेँ घरमा। सर हजुरले चामलदेखि बाबुको जुत्तादेखि केही राख्नुहुन्थेन बेचेर होइन। चाडपर्व अरूको घर मिठो मिठो पाक्दाखेरि म भन्थेँ, पिता मेरो घर कहिले पाक्छ होला, सबै सामग्री हुँदा नि मैले बनाउन पाउँथिनँ हजुर, सबै चिज हुँदा बनाउन पाउँथिनँ। म रोएर 7 दिन मैले खाना खान्थिनँ हजुर, लाइट बन्द गरेर दिन र रात म भित्रै बसेको हुन्थेँ। जब युट्युबद्वारा महिमा होइन, युट्युबद्वारा म उत्साहित भएँ, 4 साल भयो परमात्माको हरियाणा शाखामा महिमा चलाउँदा। म यहाँ आउँथेँ तर गवाई दिन पाउँथिनँ, तर ईश्वरको योजना आज रहेछ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी अनलाइन महिमाद्वारा हामीलाई हरेक दिन उत्साहित बनाउनुहुन्छ हाम्रो निरु म्याडम हजुर र केशव सर हजुरमा ईश्वरको परिपूर्ण आशिष साथमा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। हरेक दिन साँझ बिहान महिमा दिनुहुन्छ हामीलाई, बिहानको 1.5 घन्टा र बेलुकाको 2 घन्टा गरेर। आज त्यही भएर हजुरहरूको अगाडि नकामिकन आज गवाई दिने योग्यता पनि पिताले बनाउनु भयो। म दुःख र पीडामा थिएँ साह्रै। जब परमात्मालाई जिम्मा दिँदै गएँ, हाम्रो सुशीला म्याडम हजुरलाई मैले फोन गर्दाखेरि, म्याडम हजुर ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, महिमा आएको भन्नुभयो। जब पितामा माग्दै गएँ, उहाँले राज्यमा उठाएको बिउ पनि राख्नुहुन्थेन, भित्र राख्दाखेरि कहाँनिर बिउ रहेछ मलाई थाहा हुन्थेन, त्यही पनि वहीँ अगाडि प्वाल पारेर निकालिदिनुहुन्थ्यो। तर मलाई थाहा हुन्थेन कि उहाँको बिउ सिद्ध, तर मलाई ईश्वरले सपनामा देखाउनुहुन्थ्यो। गएर खोलेर हेर्दा त उहाँ एउटा अनि बिउ नहुने होइन। त पिता हजुरको योजना भने पिता माग्दै गए ईश्वरमा। सबैले भन्नुहुन्थ्यो आफ्नो बुढो सुधार्न सकेकी छैन, महिमा चलाएर हिँडेकी थिएँ। पिता यो पनि हजुरको योजना भन्दै हिँडे। सबैले छिछि र दूर दूर भन्नुहुन्थ्यो, त्यो हरियाणा जग्गामा बाहिर कपडा सुकाएको लिन जान सक्थिनँ हजुर, कहिले रात पर्ला र त्यो कपडा उठाएर ल्याउँला जस्तो हुन्थ्यो। यता जाँदा नि तेरो बुढो त उहाँ पो लडेको छ हेर त भन्नुहुन्थ्यो। पिता हजुरको योजना, म कसैलाई तुच्छ बोल्थेन, किनकि हामीले त वचन पाएको हजुर। ईश्वरले नि भन्नुभएको छ नि, धैर्यता गर, धैर्यताको फल मिठो हुन्छ। म धैर्यता गर्दै गरेँ, मेरै अगाडि मेरो श्रीमानको कुरा गर्दा नि मैले कहिले तुच्छ बोलिनँ। ईश्वर म भित्रै रुन्थेँ। एउटा बाबु हुनुहुन्छ होइन, बाबु 14 सालको हुनुहुन्छ अहिले, बाबु छोराको कहिले मिलाप नहुने यस्तो भन्नुहुन्थ्यो, अर्काको छोरो समातेर ल्याए जस्तो रात दिन लडाइँ झगडा, दिनभरि बाहिर बाहिर घुमाइदिनुहुन्थ्यो, लखट्नुहुन्थ्यो, घर राख्न दिनुहुन्थेन। त ईश्वरसँग म माग्दै गएँ, पिता दुईटामा प्रेमको आत्मा दिनुहोस् है पिता भने आज बाबु छोराको प्रेमको आत्मा पिताले दिनुभयो। त्यति मात्रै कहाँ हो र हजुर, मेरो छोरोले त आफ्नो हात आफै टोक्ने, आफ्नो हात आफै टोक्ने होइन। यति स्कुलबाट भन्नुहुन्थ्यो, म्याडम हजुरको छोरालाई क्याल्सियमको कमी छ, हेर्नुहोस् त पढाइमा त ध्यानै छैन, हातमा मात्रै टोकेर बस्छ। त मैले पितासँग मागेँ, ईश्वर हजुरले यो हात टोक्ने पनि छुटकारा दिइसक्न मुखबाट घोषणा गरेँ, त परमात्माले त्यसबाट नि छुटकारा दिनुभयो। त्यो ठाउँमा सबैले लत्ताका घरका सामान पनि बाहिर फ्याँकिदिएको थियो हजुर। महिमा चलाउँदै जाँदा घरको सामान पनि बाहिर फ्याँकिदिनुहुन्थ्यो। बाबुले भन्नुहुन्थ्यो, मम्मी छिटो आउनुहोस् न हजुर, घर आउनुहोस्, म 10,000 दिन्छु, यो घर छोडेर जा भन्नुहुन्थ्यो। तैँले मैले पितासँग मागेँ, पिता म जानै परेँ नि पिता, म हाँसी हाँसी जान्छु पिता, मलाई शर्मिन्दामा नबनाउनुहोस् है पिता भनेर रात दिन माग्दाखेरि आज त्यो ठाउँमा पहिला तुच्छ बनाएको त्यही ठाउँमा आज ईश्वरले उच्च बनाएर राख्नुभयो होइन। आज ईश्वरले त्यो ठाउँमा मैले योभन्दा अगाडि आउँदा 1.5 साल बिउ रोपेर गएको थिएँ, आज त्यही ठाउँमा मलाई जग्गा किन्ने योग्यताको नि पिताले बनाउनु भयो। त आज हरियाणा शाखामा नि ईश्वरले अनगिन्ती गवाही दिनुभएको छ होइन। एउटा म्याडमको 10 सालसम्म सन्तान नभएको होइन, उहाँलाई डाक्टरले भन्नुभएको हजुरको टुप सुकेको छ, बच्चादानीमा गाँठो छ, हजुरको सन्तान हुँदैन, जहाँ गएर देखाइने भन्नुभयो। जब उहाँ सच्चाइमा आउनुभयो, परमात्माको वचन लिँदाखेरि उहाँको श्रीमानले भन्नुभयो, उहाँ गएर गाउँदै र नाच्दैमा हुन्छ र यत्रो 5-5 लाख लगाउँदा सन्चो नभएको भनेर भन्दाखेरि उहाँले भन्नुभयो, एकछिन मलाई छोडिदिनु, म हेर्छु बुझ्छु अनि ईश्वरको योजना के थाहा हुन्छ कि भनेर बस्दाखेरि परमात्माले सालभरकै अन्दरमा छोडिदिनु भयो। अर्को म्याडमको नि 8 सालसम्म सन्तान नभएको होइन, उहाँको नि होइन के अरे हजुरको दुइटै होइन श्रीमान श्रीमतीको कमी छ, यसमा हजुरको सन्तान हुँदैन भन्नुभएको थियो। आज उहाँलाई नि 2.5 वर्षको छोरो दिनुभयो होइन। अर्को म्याडमको नि 3 सालसम्म सन्तान नभएको थियो। आशा भन्न चाहन्छु होइन, त परमात्माले धेरै काम गर्नुभयो। उहाँ पनि होइन प्यारलेस भएकोलाई उठाउनु भयो, हात खुट्टा काट्नुपर्छ भनेकोलाई उठाउनु भयो। जो ठाउँमा भन्नुहुन्थ्यो कि यो बडा महिमा चलाएर हिँड्ने भए यसलाई चप्पल चप्पलले हान्नुपर्छ भन्नेले आज उहाँ सर हजुरले तिमी मेरो बहिनी हौ भन्ने टिका लाउने योग्यता पनि पिताले बनाउनु भयो। आज त्यो ठाउँमा नि सबैले साथ दिनुभएको छ, सबैले। आज ईश्वरले गर्नुभयो नि हजुर, जुन ठाउँमा तुच्छ बनाएको त्यही ठाउँमा ईश्वरले उच्च बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। यही गवाईले हजुरको सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शिक्षा लगायत हजुरहरूको गवाई प्लस वचनद्वारा नि म लगायत शाखामा नि ईश्वरको भरिपूर्ण आशिष। अर्कोचोटि आउँदा अझै ठुल्ठुला गवाई लिएर बोल्ने योग्यता पनि पिताले बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको आजको महिमा एकदम उत्साहले चलाउनु हुने हाम्रो म्याडम हजुरमा नि ईश्वरको भरिपूर्ण आशिष साथमा शिर झुकाएर उच्च नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमात्मा ईश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद ईश्वरलाई। सदा त सधैँ पोखरामा हुने भन्नुहुन्थ्यो, आज पोखरामा आएर सुशीला म्याम प्रकाश सरको काखैमा साथमा बसेर धन्यवाद गर्दा एकदम हर्षित छु पिता। यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पोखरादेखि बालकोट शाखामा ल्याउने परिमिला म्याम र विष्णु सरलाई पनि म टाढैबाट भए पनि शिवरीलाई नमस्कार गर्न चाहन्छु। बालकोट शाखादेखि सिरुटार शाखामा पनि लाने हाम्रो चन्दा म्यामलाई, सत्यको देउबाली चन्दा म्यामलाई शिवरीलाई नमस्कार गर्न चाहन्छु। वाद्यवादक सरहरू, क्यामेरा म्यामहरू सरहरू, पवित्र स्वर्गीय दूत ईश्वरको सन्तानहरूलाई म बुद्ध लक्ष्मीको तर्फबाट शिवरीलाई नमस्कार गर्न चाहन्छु। आजको सञ्चालिका म्यामलाई पनि शिवरीमा नमस्कार गर्न चाहन्छु। धन्यवाद पिता। मलाई सुसमाचार सुनाए आफ्नै बारीबाट गरमसँगै पाएँ। सानो गाउँको सम्झना म्यामलाई उहाँबाट पनि टाढैबाट भए म पनि शिवरीलाई नमस्कार गर्न चाहन्छु। मेरो गवाई भन्दा त यस्तो महासागरमा आएर गवाई भन्न पाउँदा मलाई एकदम हर्षित छु। मैले अहिलेसम्म गवाई भनेको थिइनँ, यहाँ आएर पिता हजुरले चुन्नुभयो गवाईमा। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाई भन्नुभन्दा त मैले ईश्वर चिने आफ्नै कारण म धेरैचोटि ठल्लिए थिएँ काम्नी छोप्ने बेठाले। मलाई दिनमा दुईचोटि हस्पिटल पुर्याउनु पर्थ्यो ईश्वर। म छाउनेमा गएर 3 दिन अघि मात्रै मैले एक सबै चेक गर्दाखेरि केही थिएन। 3 दिन पछाडि मलाई त एकदम पहेँलो पारेर बेहोस पारेर म गोबरमा सुतेको मै हुँ पिता। ईश्वरमा चुन्नी रहेछ र मैले आज यति गवाई भन्न पाउने रहेछ महासागरमा पिता। ईश्वरले पहिल्यै पनि मलाई चुन्नु भएको रहेछ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई काम्नी छाउने बेठाले छोरो सानो थियो, श्रीमान अफिस जानुहुन्थ्यो, मलाई त एकजना गोठालो बस्न पर्ने थियो। म जहाँ पनि भाग्ने दौडिने, जे पाए उही समाउने। अनि फेरि खाना चाहिँ एक पाथी चामलको भात पनि म खाने, काम भनेपछि दुई माना बाल्टिनको पानी पनि उठाउन नसक्ने थिएँ पिता। ईश्वरले अहिले चुन्नी रहेछ। अहिले त त्यो काम्ने काम्ने छोप्ने रोग, म सम्झनाको म्याम कहाँ गएर दिनभरि जहाँ झाँक्री कहाँ जाने, म कहाँ कहाँ पुगिनँ, नाला बनेपा उसमा सबै ठाउँमा सानो गाउँ ठिमी बोडे जहाँ गए पनि ईश्वर एक दुई दिन निको हुने नत्र हुँदै नहुने। तिनवटा त कुखुरा काटे होला, माता कहाँ गयो भने कुखुरा चाहिन्छ भने, झाँक्री कहाँ भने कुखुरा चाहिन्छ भन्ने, जहाँ पनि एक दुई महिना निको हुने फेरि त्यस्तिकै हुने। ईश्वर हजुरले यस्तो चुन्नु रहेछ र मैले अनि मखमली म्यामको मुख भएर मलाई सच्चाइ पनि थाहा छैन, ती सिरुटारमा सच्चाइ रहेछ पनि। म बालकोटा बस्थेँ, मलाई केही थाहा थिएन। म त्रिशुलीमा गएर गरन चङ्गाइ गरेर आएँ। म कहाँ भने यहाँ स्वयम्भू आउँथेँ दुईवटा गाडी चढेर, मलाई थाहा नभएर। आफूलाई जहाँ पानी तिर्खा लाग्छ उहीँ धाउँछ भने जस्तो म त्यहाँ धाउँथेँ, आखिर सिरुटारमै रहेछ। अहिले चाहिँ सिरुटारमा अब परमेश्वरले उद्धार केन्द्र बनाउनु भयो। पहिला म त्यहीँ जुटेको हो पिता है। अनि अन्त मैले त्यहाँ गएर अहिले म ईश्वरको सन्तान भएपछि म एक दिन पनि धामी झाँक्रीका भनेको गएकै छैन, 2 वर्ष भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म हिले धापमा थिएँ, मलाई हिले धापाएर निकालेर पखालेर सुख शान्ति दिएर मलाई एकदम उच्चमा राख्नु भएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, खोज त भेट्ने छ, माग त पाउने छ, ढोका ढकढक उप मेरो सन्तान तिम्रो लागि ठुलो ढोका उगार्ने भन्नुभएको छ नि। अनि राईको दाना जति विश्वास गरेर मेरो सन्तान तिम्रो पहाड जस्तो समस्या मैदान गर्छु भन्नुभएको थियो। भन्नु मात्रै भएन, गरेर देखाउनु हो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छ येशू मसीहको नाउँमा। र धेरै समस्या थियो, यो सबै मसीमा हटाएर अहिले भलाचङ्गा राख्नु भएको छ। घर परिवार पनि एकदम दुष्टले चलाएर मैले भनेको कुरा मान्दै नमाने श्रीमानजी, खालि जेठाजुको जेठानीको कुरा सुन्ने, जग्गा पनि उनीहरूलाई पास गरेर दिने, सबै उसको पैसा पनि उसलाई दिने, मेरो कुरै नसुन्ने, घरमा कुरै नसुन्ने। अहिले त सबै सुख शान्ति कुरा सुन्ने बनाइसक्नु हो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। भक्तपुरको जग्गा दुईवटा तिनवटा किता पास गरिसक्यो उसले, हामीलाई थाहै नगएन, ए नजानु भन्दा नटेरी सही गराइदिने। तर उसले खाएर के भयो, मलाई त परमेश्वरले उसले लिएको भन्दा पनि डबल टेबल गरेर भरिपूर्ण मैले गरी नसक्नु गरेर दिनुभएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि सबैको ऊ पनि सुन्नुपर्छ पिता। गवाही प्लस वचनले सम्पूर्ण ईश्वरको सन्तानहरूलाई भरिपूर्ण आशिष मिलिसक्यो। उहाँको गवाही प्लस मलाई आशिष मिलिसक्यो, धन्यवाद गर्छु येशू मसीहको नाउँ। परमात्मा पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद ईश्वरलाई।
धन्यवाद सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वर यसै गरी प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका समस्त परिवारमा एकमुष्टै सुसमान नमस्कार गर्न चाहन्छु। पिताको भलिपूर्ण आशिष सदा सर्वदा वर्षिरोस् भन्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर रामकृष्ण टोलमा पनि एकदम सत्यताको बिउला र हराभरा बनाएर एकदम सम्पूर्ण लरे गलेकालाई उठाउँछु भनेर एकदम निरन्तर परमेश्वरको काम गरेर हिँड्ने प्रताप सर हजुर र पुनाम म्याम हजुर र उहाँका समस्त नानी बाबु सम्पूर्ण परिवारमा एकमुष्टै सुसमान नमस्कार गर्न चाहन्छु। पिताको भलिपूर्ण आशिष सदा सर्वदा वर्षिरोस् भन्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर यसै गरी सम्पूर्ण लिडरजन हजुरहरू, शाखा शाखाबाट आउनुभएको लिडरजन हजुरहरू र सम्पूर्ण अगुवाजन हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र म्युजिसियममा बस्ने सर हजुरहरू र सम्पूर्ण परमेश्वरको सम्पूर्ण पवित्र निर्दोष सन्तान हजुरहरूलाई पनि सम्पूर्णलाई म एकमुष्ट सुसमान नमस्कार गर्न चाहन्छु। पिताको भलिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर मैले ईश्वर आज म यो स्टेजमा चढ्नु नै मेरो ठुलो गवाही र मैले यो के अरे उस पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यो माइक सामान पनि मेरो ठुलो गवाही पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर मैले ईश्वर चिनेको मेरै लागिलाई हो र मैले एकदम यति भौतरी यति भौतरी म वनपुटामा खोला नालामा कहाँ कहाँ खोज्दै गएँ, कहाँ कहाँ खोज्दै गएँ, त्यो दलदलमा फसेँ, हिले डाँफा डुबेँ, म दुःखमा परेँ, कष्टमा परेँ। मेरो परमेश्वर यस्तो शक्तिशाली परमेश्वर हुनुहुँदैछ। आज मलाई यो उमेरमा आएर यस्तो मलाई भलाचङ्गा बनाउनु भएको छ, यसमा पनि।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर पिता, मेरो गवाही भन्नुपर्दा त पिता मेरो खुट्टा भाँचियो 2-3 पल्ट र मेरो शरीरमा सबै हात खुट्टा बाम्डिएर यस्तो हुने, कहिले खुट्टाको बुढीमा यस्तरी ठडिएको ठडिए हुने, कहिले हात बाम्डिने, कहिले चाहिँ सबै शरीरैभरि निलो निलो छाप हुने, अनि खुट्टाहरू राति सुते यसो तनक तन्किँदा सिलिलिल एकदम शरीरमा के हो के हो हिँडे जस्तो हुने। जब मैले परमेश्वर चिने त्यो कहाँ गयो मैले अहिले खोज्दा पनि भेटाउँदिनँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर मेरो कान्छो छोरालाई एकदम मुटुको उस भुवालमा मुटुमा भुवाल परेछ भनेर भनेको थिएँ। म यहाँ थिइनँ, म अन्तै थिएँ, बाहिर थिएँ र उहाँले लएछन्, हस्पिटलमा लएछन्। म हुने त मैले मेरो म्याम हजुरको हातमा र सुम्पिन्थेँ र मलाई त अपरेसन गर्नै पर्ने थिएन र उहाँ लगेर अपरेसन भयो। त्यही पनि परमेश्वरले एकदम परमेश्वरको शक्तिद्वारा सफल गराइदिइसक्नुभयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर नमागेर मागेर नपाउने केही छैन, असम्भव त मनुष्यमा मात्र छ पिता, सम्भव त परमेश्वरमा मात्र रहेछ, तर हामीले चिन्न नसकेर रहेछ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वर यस्तो यस्तो महान अनुग्रहकारी हुनुहुन्छ कि पिता, मैले अहिले यो उमेरमा आएर परमेश्वर चिन्न पाएँ। अलि पहिले चिन्न पाएका भए म कति आभारी हुन्थेँ पिता, कति आभारी, कति खुसी हुन्थेँ। अहिले मैले मेरो कहाँ ठुली बुहारीलाई पनि अहिले भिजा लाएर बाहिर गएँ, बाहिर गएर पनि 6 महिना पर्नुपर्छ अरे मम्मी, 7 महिना पर्नुपर्छ अरे भन्दै थिएँ। अहिले ट्याक्क पुसको 10 गते गयो कि अहिले उसलाई के अरे डिपेन्ड भिसामा आउनेलाई वर्किङ भिजा दिन्न अरे भन्थे। मैले परमेश्वरमा माग्दा माग्दा उसलाई अहिले वर्किङ भिजा दिएर पनि हिजोबाट काम सुरु भइसक्यो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त मेरो घर परिवारमा पिता हजुरको बलवान हात सुम्पेछु, नमिले पनि मिलाइसक्नुभयो, एकदम झैँ झगडा पनि मेलमिलापको आत्मा बनाइसक्नुभयो र अङ्गुरको झोपा जस्तो बनाइसक्नुभयो। र मेरो कान्छी बुहारीको अलिकति त्यो के दुष्ट बोलेको होला पिता, त्यसको मनमा अलिकति नराम्रो सोच नराम्रो विचार छ, त्यो पनि परमेश्वरले राम्रो सोच राम्रो विचार ल्याइदिइसक्नुभयो र घर परिवार मिलाइसक्नुभयो भन्दै परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमात्मा पितामा आएपछि नबनेका काम पनि बनेका छन्, नबनेको कुराहरू पनि बनेको छ, नबोलेको शब्दहरू पनि राम्रो मिठो शब्द भएछ। र परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त जति दलदलमा फसेछन्, जति हिलेटामा बसेछन्, कुना काउचीमा बसेछन्, सम्पूर्ण सम्पूर्ण ठाउँमा परमेश्वरको महिमा पुगोस् र परमेश्वरको राज्य चलोस् र सम्पूर्णले ईश्वर कहाँ छन् भनेर खोज्दै आउने एक एक बनाओस् पिता, धन्यवाद पिता बनाइसक्नु। त परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त मागम त के मागम, मेरो परमेश्वर यस्तो महान हुनुहुन्छ, मागे भन्दा बढी दिनुभएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त यसै भन्दै यति नै भन्दै मैले मेरो गवाहीमा फेरि पनि आउँदाखेरि म फेरि पनि अर्कोचोटि भन्नेछु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण सम्पूर्णलाई एकमुठी सुसम्मान नमस्कार गर्न चाहन्छु। पिताको भलिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। दुखीलाई सुखी बनाइसक्नु, रोगीलाई निरोगी बनाइसक्नुभयो भन्दै परमात्मा पिता म ओझेल पर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता, आमेन।
सर्वशक्तिमान पिता, शान्तिका दाता, समृद्धि सुखका दाता सर्वशक्तिमान पिता, हजुरलाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हिजोको दिनमा हामी शाखामा बसेर हामी अग्रज अगुवाहरूलाई सम्बोधन गरेर हामी सम्झिन्थ्यौँ भनेदेखि आज त्यो साना साना शाखा जुन कुला खोल खरेदेखि लिएर खरे खोला हुँदै हामी आज समुद्रमा आएर चाहिँ नि हाम्रा सम्पूर्णका अग्रज अगुवाहरूलाई सम्बोधन गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। यसै शाखाका प्रमुख प्रकाश सर गैरे हजुर, उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा पनि म शिर निहुराएर ससम्मान व्यक्त गर्दछु। र त्यसै गरी ठाउँ ठाउँबाट पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख, सहप्रमुख, केन्द्रीय लिडरजन, शाखा लिडरजन, क्यामेरा सरज्यू, म्युजिसियन, वाद्यवादक सरज्यू र आज यसै महिमा कार्यक्रमका सञ्चालक म्यामज्यू र 3 घन्टाको होइन, आज 30-35 घन्टाको समयलाई पनि केही होइन भनेर परमेश्वरमा हरेक चिज सम्भव छ भनेर महिमा गर्न आउनुहुने परमेश्वरका पवित्र र निर्दोष सन्तानहरू लगायत सम्पूर्ण सम्पूर्णमा म बलराम कोइराला, म जुन थली हिमपाइप शाखाको लिडर हुँ र मेरो तर्फबाट सम्पूर्ण सम्पूर्णलाई म एकमुष्टमा ससम्मान व्यक्त गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सुसमाचार मेरै भाइले सुनाएको हो मलाई। मैले ईश्वर चिनी मेरो आफ्नै कारणले मलाई जति पनि गराइ चङ्गाइ गरिदिनु हुने सर म्यामज्यूहरू उहाँहरूमा पनि सम्पूर्णमा परमेश्वरका आशिष बर्सी नै रहन् भन्न चाहन्छु म।
र सम्पूर्णहरूले जति पनि गवाही वचनहरू सुनिन्छ, दुःख कष्ट भन्नुहुन्छ, तर म पनि त्यस्तै क्रममा म पनि एउटा सुखले शोकले चाहिँ नि परमेश्वरलाई चिन्न पुगेछु। जुन दिन मैले सच्चाइको भवनमा टेकेँ त्यही दिनदेखि सुन्नुभयो मलाई पिताले र मैले ग्रहण गरेँ, चङ्गाइ गरेँ। जहाँ मेरो आत्मामा परमात्मा पिता हुनुहुन्छ, मन्दिर स्वरूप विराजमान हुनुहुन्छ र शिरमा येशू मसीह अर्थात् गुरु हुनुहुन्छ भनेर मैले ग्रहण गरेँ। त्यो दिनदेखि मैले त्यो मेरो आफ्ना समस्याहरूलाई पछाडि फर्केर हेर्नु परेको छैन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। समस्या भन्नुपर्दाखेरि मेरो गवाही, म धेरै नै अब्बलमा थिएँ, नसामा थिएँ। मलाई पहिला नसा भन्नुहुन्छ भने म एक चुरोट खान्थेँ, दिनमा एक बट्टाले मलाई पुग्ने थिएन। र त्यस्तै म अम्मलमा पनि त्यस्तै थिएँ। हुँदै हुँदै गर्दै गर्दै जाँदा म आफ्नो दिनभरि काम गर्ने, बेलुका एक टाइम 90 खाने मान्छे म 90 धेरै ठाउँमा 3 क्वार्टर खानेसम्म दुष्टले पुऱ्याइसकेको छ। र जब त्यसपछि पनि मैले परमेश्वर मेरो जीवनमा यो नसालाई हटाउनुहोस् भनेर मैले माग्नलाई जानिनँ, मलाई दिनु भएन त्यो शब्द। मैले जति मागेँ त जति पनि दुःखमा कष्टमा ऋणमा गरिबीमा परेकाहरूलाई उठाउनुहोस् पिता, घुँडा टेकाउनुहोस्, हजुरको राज्यमा बढाउनुहोस् र हजुरको महिमा बढाउनुहोस् पिता भनेर मात्रै मागेँ। र त्यसै क्रममा माग्दा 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 चिन्ह र चमत्कारका अद्भुत कार्यहरू सिद्ध पारेर मेरो जीवनमा कहिलेदेखि त्यो नसालाई चाहिँ नि छुटाउनु हो, म आफैलाई पनि थाहा छैन। अहिले 3 वर्ष भयो मेरो मुखमा त्यो रक्सी त होइन र पनि आउँदैन र त्यो बास्न पनि मलाई एकदम पिताले एकदम दूर पुर्याइदिनु भएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरा परिवारहरू छोरा दुईवटा छोरी छन् मेरो घरमा र मेरा बच्चाहरू जति पनि छन् त ईश्वरका सन्तानहरू नै हुन्। उनीहरू एकदम जान्ने भएका छन्, बुझ्ने भएका छन्, ठुला छन्। जेठो छोरो बुहारी त अस्ट्रेलियामै कार्यरत छन्। छोरो कान्छो यहीँ ब्याचलर सिद्धाएर मास्टर पढिरहनु लागेको छ, ऊ पनि युके ट्राई गरिरहनु लागेको छ। सायद परमेश्वरले यही वैशाखमा उसलाई पनि बाहिरको भिसा लगाइसक्नुहुनेछ भनेर मैले पनि मागिरहेको छु। यसमा पनि पितालाई धन्यवाद। छोरी यहीँ मेरो पाटन हस्पिटलमा बिएससी नर्स सिद्धाएर अहिले आइसियुमा कार्यरत छिन्। उनी पनि बाहिरको चक्करमा छिन्। उनी र उनी एकजना साथी हस्पिटलबाट इन्डियामा अन्तर्राष्ट्रिय सर्टिफिकेटको लागि जुन एक्जाम दिन जानुभएको थियो र दुईनैजनालाई परमेश्वर पिताले सबभन्दा राम्रो नम्बर ल्याएर पास गरेर आउन सक्ने योग्य पनि बनाइसक्नु भएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो थली हिमपाइप शाखामा पनि ठुला ठुला गवाईहरू, चिन्ह र चमत्कारका गवाईहरू परमेश्वरले पस्किनु भएको छ। कति चाहिँ नि जति यो जिब्रो पनि भित्र पुगेर प्यारालाइस भएर बोल्न नसक्ने मान्छेलाई पनि जिब्रो चर्र अगाडि ल्याएर हिँड्न नसकिनेलाई त्यो परमेश्वरको त्यो शिक्षाबाट बनेको चाहिँ नि भजनमा उफ्री उफ्री नाच्न सक्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भएको छ। कतिको घर परिवार बिग्रेको पनि माया र प्रेममा लिएर आउनु भएको छ। कति चाहिँ नि तहस नहस भएकोलाई पनि शान्तिमा ल्याएर राख्नुभएको छ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हिजो काठमाडौँबाट आउँदा आउँदै मलाई दुष्टले बाटोमा चलायो र म जति पनि सकेसम्म सहेर आइरहेको थिएँ, तर भित्र त्यो दुष्टले धेरै नै चलाएपछि मैले जुन त्यो अस्तिको दिन काठमाडौँबाट आउँदा बिहान खाएको भात समेत, दिउँसो खाएको खाजा समेत सबै मलाई त्यो दुष्टले के अरे दुःख दिइरहेको थियो। तर परमेश्वरसँग प्रार्थना गर्दै आउँदाखेरि बाटोमा मैले त्यो जम्मै भोमिट गरेँ र म बेलुका जुन त्यही दिन म्यामको घरमा पुगेर शिरमा हात राखेँ, त्यो त तपाईँको नराम्रो चिज जानलाई हो भनेर उहाँले मलाई वचन दिनुभयो। त्यही सम्झेर प्रार्थना गरेँ र भोलिपल्टदेखि म स्ट्रङ भएको छु। आज हजुरको स्टेडियममा आएर यो 2-3 वर्षको अन्तरालमा म पहिलो एक फेरि आएको थिएँ। आज सर्वप्रथम यो स्टेडियममा बसेर बोल्न पाउँदा म एकदम खुसी छु। यसमा पनि करोड करोड धन्यवाद गर्छु। मेरो शाखाका अग्रजहरू रूपा म्याम, लक्ष्मी म्यामलाई पनि म यहीँबाट सम्मान गर्दछु र हामी सम्पूर्णको अग्रज अगुवाहरूको लागि एक फेरि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला र ईश्वरलाई धन्यवाद गर्दछु। फेरि फेरि पनि कुनै समयमा मेरा अरू पनि परमात्मा पिताले दिनुभएको गवाही म भन्ने नै छु। र आज मेरा यी दुई शब्द यही नै टुङ्गाएर म ओझेल पर्न चाहन्छु। यस ब्याचबाट सम्पूर्णलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु परमपिता परमेश्वर ईश्वरलाई मसीह येशूको नाउँमा। सर्वप्रथम यो स्टेजमा विराजमान हुनुहुने हाम्रा अगुवा हाम्रो सुशीला म्याम, प्रकाश सर, समस्त उहाँको होल फ्यामिलीमा हामी टाढैबाट नमस्कार भन्थ्यौँ भने आज ईश्वर नजिकैबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। अनि बाजीवादन टोली, हाम्रो क्यामेरा पर्सन सर हजुर, त्यसै गरी हाम्रा जति पनि सञ्चालक म्याम हजुरहरू पनि शिर झुकाएर एकमुष्टमा नमस्कार। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। भन्नै बिर्सेछु, मेरो नाम दान कुमारी, म कोसीपारी, काभ्रेपलाञ्चोक जिल्ला सापिङ गाविस 1 नम्बर वडाको म दान कुमारी महत खत्री। म परमेश्वरको काम गर्छु। आज लगभग 3 वर्षदेखि 4 वर्ष हुन लागेको छ यो शाखाबाट लगेर बिउ रोपेको। परमेश्वरको राज्यमा ठुला ठुला काम भइरहेको छ। हजुरहरू तल्लो फ्लावरमा हुने सम्पूर्णमा पनि मेरो शिर झुकाई उच्च सम्मान नमस्कार। परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस्। परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। यत्रो माहौलमा त म कहिल्यै पनि उभिएको थिइनँ हजुर। परमेश्वरलाई धन्यवाद बोल्न सक्छु कि सक्दिनँ जस्तो लागेको थियो। ईश्वर हजुरले बोल्न सक्ने शक्ति सामर्थ्य पनि दिनुभयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज लगभग परमेश्वरको महिमामा नआएको त 10-11 महिना जति भएछ हजुर। त्यसको पनि भन्नुपर्छ मैले। म आउँदै गर्दा म एउटा वडा जनप्रतिनिधि पनि थिएँ। म त वडा अध्यक्षको कार्यभार सम्हाल्नाले गर्दा भुसुक्कै बिर्सेको जस्तो भएछु पिता, यसमा क्षमा गर्छु, कहिल्यै बिर्सिनँ मैले। ईश्वर धन्यवाद छ मसीह येशूको नाउँमा। एक दिनको कुरा हो हजुर, भदौ 12 गते चाहिँ ठुलो पानी आइरहेको थियो। पानी आउँदाखेरि हाम्रो घरमा पहिरो लागेको, साँच्चैमा पहिरो लागेको, कहीँ गएर पनि बस्ने ठाउँ थिएन। शनिबारको दिन थियो, जनहरू 3 जना आइपुग्नु भएछ, बाटै पहिरोले लगेर पनि ईश्वर हामी 3 जना भए पनि घरभित्र बसेर महिमा गरिरहेको थियौँ। भन्नुभएको छ परमेश्वरले, जे हुन्छ राम्रोको लागि हुन्छ। कतै बस्ने ठाउँ थिएन, गाउँसिँगैको मान्छे छाता ओढेर पहिरो गयो फलानाको घरमा साँच्चैमा भनेर हेर्न आउनुभएछ। त्यसकारण हामी भित्र मग्न महिमा गरेर बस्यौँ। त्यस्तै अवस्थामा पनि तपाईँहरू यहाँ नबस्नु है, बगाएर लैजान्छ, घर सिधै बगाएर लैजान्छ, यहाँ नबस्नु भन्नुभयो चर्चको मान्छे आएर। ईश्वर जे हुन्छ राम्रोको लागि हुन्छ, हामी जाँदैनौँ भने हामी त्यहाँ बस्यौँ। त्यसकारण त परमेश्वरले आज 14 लाख बजेट हालिदिनु भएको छ। ईश्वरको योजना पिता, धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो राज्य भवन कहाँ बनाउने होला, के गर्ने होला भनेर सबैसित माग्दै हिँड्यौँ, खोज्दै हिँड्यौँ सेन्टर पनि ठाउँमा, त्यो पनि जुटेन हजुर। आज त हाम्रो वडा अध्यक्षले त वडा कार्यालयमै सबै ठाउँमा पाएको पर्छ, यो ठाउँमा बनाउनु नानी, उद्घाटनमा फेरि पैसा हालिदिन्छु भन्ने योग्य पनि परमात्माले बनाउनु भयो। ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। ठुलो गवाही हो यो पनि मेरो निम्ति हजुर। ईश्वरलाई धन्यवाद छ। परमेश्वरको महिमा त एक मुठी सास छन्जेल, एक थुप्पा रगत छन्जेल किन छोडौँला र? इच्छा चाहत छ त महिमा गर्दा गर्दै मर्ने। ईश्वर धन्यवाद छ मसीह येशूको नाउँमा। त्यो ठाउँमा हाम्रो धेरै विरोध र निन्दा गर्नुहुन्थ्यो। अहिले त्यही ठाउँको मान्छेले भन्नुहुन्छ, डोबाटामा खरानीको डल्ला र कुखुराको फालेको टाउकाहरू धेरै हुन्थ्यो, यो हरायो। ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै गरी मेरो सर हजुर धेरै कुलतमा हुनुहुन्थ्यो, मलाई धेरै दुःख कष्टमा राख्नु भएको थियो। ईश्वर नपाउन्जेल सर हजुरले पिट्दा त मलाई त हातले पिट्या दुख्दैन थियो हजुर। कोदालाको बिर र बन्साराको बिरले कुट्या मात्र थाहा पाउँथेँ ईश्वर। आज परमेश्वरको काम गर्ने बनाउनु भयो, धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। काम्ने छोप्ने रोग धेरै थियो, त्यो पनि छैन केही पनि। आज रोग भने केही पनि छैन। ईश्वर धन्यवाद छ मसीह येशूको नाउँमा। आज आएर परमेश्वरको योजना ठुला ठुला कार्य भएको छ हाम्रो कोसीपारी पनि। परमेश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। ईश्वरको योजना परमात्मा पिता, आज यति भन्न पाउनु पनि म धेरै भाग्यशाली लाग्छ।
पिता धन्यवाद। गवाही त सोचेर आएको थिएँ, धेरै धेरै थियो। आज 3-4 वर्षको अवसरमा भन्नुपर्ने गवाही परमात्माले यति नै दिनुभयो सर्टकटमा। मलाई यसमा पनि खुसी लाग्छ। ईश्वरलाई करोड करोड धन्यवाद छ। मसीह येशूको नाममा हजुरहरू सम्पूर्णमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद र मेरो शिर झुकाई उच्च सम्मान बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद पिता, तिनै लोकका सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता, पिता धेरै खुसी छु पिता, आज म यति हर्ष छु कि पिता, आएर यो महिमा घरमा आएर मैले माइक समातेर दुई शब्द बोल्न पाउनु धेरै ठुलो भाग्य मानियो होइन। मेरो घर सुदूरपश्चिम आउन पनि 2 दिन लाग्छ सर हजुर, म्याडम हजुर होइन। आएर आज स्टेजमा आएर दुई शब्द बोल्न पाउँदा पनि परमात्मा पिताको चाहतो पिता, जोरदार ताली बजाउनु होला। धन्यवाद पिता होइन। संसारका मालिक न जात न धर्म आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउनु प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँका दुई नानीलाई पनि नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष र उहाँका सम्पूर्ण घर परिवारहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो पिता। मैले होइन सुसमाचार त मेरै दिदीले सुनाउनु भएको थियो, मैले चाहिँ अनलाइन तर्फबाट होइन टिकटक लाइभबाट रोमन सर जहाँ हुनुहुन्छ उहाँलाई पनि नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। आज मलाई रोमन सरले होइन सृष्टिको मालिक देखाउनु भएको छ। उहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो। धन्यवाद पिता। र यहाँ रहनुहुने होइन ईश्वरका पवित्र सन्तानहरूलाई पनि ईश्वरले होइन भरिपूर्ण आशिष दिइसक्नुभयो, पाइसक्नुभयो र निर्मलाको तर्फबाट नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष। परमेश्वर पिताले त्यो अनगिन्ती गवाही दिनुभएको छ। सर हजुरकै होइन, सर हजुरले भन्नुहुन्छ नि, जब घर सिद्धिन्छ, सम्पत्ति सिद्धिन्छ, हरेक चिज सिद्धिन्छ, हामीले सच्चाइ केन्द्रमा आउँछौँ भन्नुभएको छ। त्यो वचनहरू मैले हृदयको पाटीमा लेखेर राखेको छु सर हजुर। किन आज मेरो पनि त्यही बजारमा दुई घर थियो, सर हजुर कुलतमा फस्नु भएको थियो होइन, केही पनि बस्ने घाँस थिएन, बास थिएन, रोडमा होइन भौतारेर हिँडिरहेको अवस्था थियो। भाडामा बसौँ त होइन किराया तिर्ने पैसा थिएन, घरका होइन सदस्यहरूले यता ऋणमा डुबेको छ, यसको केही पनि छैन भनेर घृणा गरेर घरबाट निकालिदिनु भएको थियो होइन। आफन्त जन्म दिने बाउआमाले पनि हामीलाई चिन्नु भएन। धन्यवाद पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु होइन। 16-17 वर्षको बच्चालाई पनि होइन बाटोमा हरेक चिज खाने, मैले जान्ने नजान्ने चिज खाएर हिँड्नेको परमात्माले पिताले होइन यस्तो लाग्छ कि अहिले यस्तो होइन कुनै चिज पनि उसले छोडेको थिएन कि सुई ड्रस होइन हरेक चिजहरू भनेको हुन्छ उहाँले खानुभएको थियो भनेपछि होइन सर हजुर पनि त्यस्तै कुलतमा हिँड्नु भएको थियो, हरेक टेन्सनहरू थियो भनेपछि आज परमात्मा पितालाई उहाँले मलाई चिन्नु भएर उहाँलाई मैले चिन्न पाउँदा होइन आज संसारको ज्योति देखाउनु भएको छ होइन। परमात्मा पिता यति महान हुनुहुन्छ होइन, 35 वर्षसम्म उहाँले नसा गरेर हिँड्ने परमात्मा पिताले 3 वर्ष भयो उहाँले छोड्नु भएको। यति महान परमात्मा पिता हुनुहुन्छ। आज जुन घरबाट मलाई निकाल्नु भएको थियो होइन आमा हजुरले त्यही घरमा आज बस्ने एकको र होइन परमात्मा आज महिमाको घरमा जा भन्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ होइन। धन्यवाद पिता। आज कुलतमा फसेको सन्तानलाई आज होइन ईश्वरको महिमा चिन्ने एकको बनाएर अहिले होइन भर्खरै पनि गीता म्याडमले सुन्नुभएको छ, मेरो लागि पनि मागिदिनु होला भनेर उहीँ हजुरले आज 30-35 हजारको नोकरी खाने एकको बनाएर आज महिमालाई चिन्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ होइन, हामी कहिले पनि भुल्ने छैनौँ भन्नुभएको त उहाँले नै आज खर्च पठाएर म आज यो महिमा घरमा म प्रवेश भएको छु। यति महान परमात्मा हुनुहुन्छ। कुनै समयमा ऊ सन्तान कुन ठाउँमा लडेको छ, कहाँ होइन कति गाडी तोड्नु भयो, मुख हात खुट्टा सब भाँचेको थियो भने आज परमेश्वरले चुनेर आज यही नारायणघाटको स्थानमा आएर काम गर्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ, हामी कहिले पनि भुल्ने छैनौँ होइन। 30-35 वर्ष चलाएको दोकान पनि लुटेर।
लगेको थियो। आज परमात्मा पिताले त्यो होइन इन्डियाको ठाउँमा गएर काम गरेर फेरि आफ्नै पुरानो दोकान किनेर खोल्ने एकको बनाउनु भएको छ। यति महान परमात्मा पिता हुनुहुन्छ होइन, जति हामीले धन्यवाद दिए पनि कमाइ हुनेछ। आज म रोमन सर आउनुभएको थियो होइन, मेरो इच्छा थियो सर हजुर मलाई त कहिले चुन्नुहुन्छ थाहा छैन, मैले बिउ छुट्याएर राखेको छु होइन, त्यो बिउ लगेर रोप्नुहोला भनेर सर हजुरलाई मैले पठाएको थिएँ 15-20 दिन अगाडि। त्यो बिउ रोपेको दिनमा मलाई 40,000को बिक्री गर्ने एकको बनाउनु भएको छ होइन। महान परमात्मा पिता आज खुद मेरै हातले बिउ रोपेर जाने एकको परमात्माले पिताले बनाउनु भएको छ। धन्यवाद पिता होइन। घन्टी बजिसके, अनगिन्ती गवाही त थिए। परमात्मा पिताले फेरि पनि चुन्नुहुनेछ र फेरि पनि यही महिमा घरमा आएर ईश्वरका सन्तानमा मैले फेरि पोख्न पाउनेछु। ईश्वरले अवश्य लिएर आउनेछ। टाढा घर भए पनि ईश्वरको योजना भयो भने त हामी अवश्य नै आएर फेरि ईश्वरका सन्तानहरू माया मोह बाँड्ने इच्छा परमात्मा पिताले गरिसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु यीशु मसीहको नाम।